त्यसरी नै बित्यो मेरो जीवन बाल्यकालको। आज म ठुलो भएछु, 10 वर्ष पुरानो कहानी सुनाउँछु। तर आजभोलि सबैलाई नाटक मात्र मनपर्छ, रियल कहानी सुनाउँछु, कसै कसैलाई आँसु झर्न सक्छ। म यसभन्दा 10 वर्ष पहिले यही सडक काठमाडौँमा यही सडकमा गल्लीमा हिँड्ने मान्छे हो।
उहुँ। हजुर।
अहिले त्यतिखेरको सडकमा हिँड्दाखेरिमा मलाई एकजना राजन बुढाथोकी भन्ने उहाँले मलाई चाहिँ सडकबाट उठाएर आजसम्म चाहिँ मलाई यो जीवन दिनुभयो।
उहुँ। ओके। अहँ।
तर उहाँलाई चाहिँ म अहिले भेटेको पनि छैन र चिनेको पनि छैन र म उहाँलाई खोज्नको लागि जुम्लादेखि काठमाडौँ यहाँसम्म पुगेको।
अहँ। Oh my God.
एकदम माया गर्नुभयो मलाई, सायद अहिलेसम्म त्यसरी कसैले पनि माया गरेन कि, त्यसरी माया गरेर हुर्काउनु भयो मलाई।
Oh. अहँ।
2 वर्ष सडकमै बितेछ क्या त्यत्रो टाइमसम्म।
अहँ। उहुँ।
अनि घरको मान्छेले त मरिसक्यो है, मरिसक्यो भनेर पुरा त्यो काजक्रिया जस्तो हुन्न नि, त्यस्तो उठाउनसम्म लागिसकेको रहेछ।
अहँ। उहुँ। अनि
अनि एसी दिएँ, एसी दिइसकेपछि एचए पढ्ने सपना क्या, डाक्टर बन्नुपर्छ अब भन्ने सपना थियो। केही कारणले पढ्न पाइएन। पढ्न नपाएपछि मैले चाहिँ लबाट इन्टर क्लियर मात्रै गरेको होइन। उहाँले त्यो सडकबाट नउठाएको भए आज म यत्रो जान्ने बुझ्ने, यसरी ऱ्याप लेख्ने, ल भनौँ एउटा पढाउने, एउटा आमाबाबुको बुझेर मैले गाउँमा गएर त्यसरी बस्ने हुँदैन थियो होला जस्तो लाग्छ क्या।
उहुँ। उहुँ। उहुँ, उहुँ। उहुँ। उम्।
कति बालबालिका छन् सडकमा, राजनीति कसको लागि गर्दैछन्, सडकमा बालबालिका खाना नपाएर भौतारिँदैछन्, फ्यालेको बासी भातले पेट भर्दैछन्, दैवले पनि के चढ्ती कला देखाउँदैछन्, सानो घाउमा नुन छर्केर झन् पीडा थप्दैछन्।
अनि कसरी सडकमा आइपुग्यो तिमी जुम्लाको मान्छे?
म चाहिँ कसरी भन्दा म जुम्लादेखि मेरो साथीहरू थियो, साथीहरूसँग म भागेर काठमाडौँ आएँ।
उहुँ। उहुँ।
काठमाडौँ आएपछि साथीहरूको आफ्नो बाबा मम्मीहरू यता तिनीहरूको थियो।
उहुँ।
अनि त्यो टाइममा चाहिँ मेरो चाहिँ काठमाडौँमा कोही थिएन। मसँग समथिङ त्यतिखेर 7 जना साथी थियो म लगायत।
हजुर।
अनि त्यो साथीहरूले चाहिँ म हिँडिरहेको थिएँ, अनि त्यो साथीहरूले भन्यो कहाँ जाने हो भनेर सोध्यो। मैले भने म यस्तो यस्तो हो, म यहाँ जान लागेको भनेर भने। अनि तिनीहरूले हामी पुर्याइदिन्छौँ भने। उनीहरूसँग एउटा साइकल थियो। मसँग पैसा छैन, मसँग केही पनि छैन भनेर मैले भने। अनि उनीहरूले होइन पैसा पर्दैन हामी पुर्याइदिन्छौँ भने। कस्तो थियो भने चाहिँ तेलको प्याकेटमा अनि तान्ने सुक्ने त्यस्तो गर्दो रहेछ क्या तिनीहरूले।
उहुँ। ओके, अहँ।
अनि त्यसपछि त्यहाँ आएपछि तिनीहरूले 200मा साइकल बेचिदियो त्यो टाइममा।
अँ।
200मा साइकल बेचेर उनीहरूले त्यो किन्यो।
उहुँ।
अनि त्यो किनेर मलाई पनि खुवायो, अनि आफूहरूले पनि सबैले खायौँ क्या।
के?
गोदावरी पुगेपछि अनि त्यहाँको पिकनिकको मान्छेले भन्यो यस्तो यस्तो ठाउँ छ होइन, तिमीहरूलाई चाहिँ राखिदिन्छ त्यहाँ राम्रो छ भनेर हामीलाई त्यहाँको एउटाजना मान्छेले कसलाई कन्ट्याक्ट गरेर अनि एकजना मान्छे आएर हामीलाई त्यो एउटा गोदावरी आश्रममा राख्नुभयो।
उहुँ। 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 उहुँ।
कोटेश्वर हामी यो तपाईँको बौद्ध हुँदै है यो कता कता दिनभरि त्यहाँ मजाले रोडमा सुत्ने, अनि बेलुकाको टाइममा रोडमा सुत्ने, दिनभरि माग्ने, अनि बेलुकाको टाइममा त्यो बाहिर फालेको कुराहरू हुन्छ नि, खानाहरू भातहरू के के बाहिर फालेको हुन्थ्यो, अनि त्यस्तो खाने।
अँ। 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 अहँ। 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 अहँ।
अनि पसलमा गएर मेरो मम्मी छैन, मेरो ड्याडी छैन, म यस्तो म उस्तो भनेर माग्ने, चुरोट खाने अनि रक्सी खाने हुन्छ नि।
उहुँ।
अलिकति ठुलो ठुलो मान्छेहरूले पनि के अनि माग्ने लगाउने क्या उनीहरूले पनि के, त्यो ठुलो ठुलो पनि त हुँदो रहेछ उनीहरूको क्या।
ए अँ। अँ।
गाउँतिर केही पनि थिएन, मेरो गाउँ चाहिँ एकदम विकट गाउँ थियो त्यो टाइममा।
अँ।
न त्यहाँ टावर थियो, न रोड थियो, न गाडी देखेको, न बाइक देखेको, केही पनि देखेको थिएन। अनि यो सानो किबोर्ड मोबाइल हुन्थ्यो, किबोर्ड मोबाइलमा फिल्म हेर्ने, है ल काठमाडौँमा चाहिँ यस्तो छ है यस्तो छ भनेर सुनिन्थ्यो नि त्यो टाइममा। अनि त्यसपछि रहर जाग्यो, जानुपर्छ हामी त्यहाँ पनि हेर्नुपर्छ भन्ने रहर जाग्यो।
उहुँ।
अनि त्यसपछि भागिदिएको।
अँ।
उहाँलाई चाहिँ मलाई भित्र लग्नुभयो, लगेपछि मलाई खुवाउनु भयो। खुवाएपछि काम गर्ने हो त भनेर सोध्नुभयो क्या।
अँ, ओके। उहुँ।
अनि मैले अँ म काम गर्छु भनेर भने। काम गर्छु भनेर मैले काम पनि गरेँ। जुन त्यहाँ खाना आउने मान्छेहरू हुन्छन् नि, उनीहरूले त एकदम मिठो मिठो खाने क्या, मिठो मिठो खाने। अब उनीहरूले चाहिँ आधी छोडेको हुन्थ्यो क्या, अनि भाँडा माझ्ने ठाउँमा आधी हुन्थ्यो। अनि त्यो मैले चाहिँ अब बाहिर खाना नपाएको, अब सिधै तिनीहरूले भित्र काममा लगाइदिएपछि त मैले तिनीहरूको जुठो खान्थेँ क्या त्यो टाइममा सबै।
सबै। अहँ।
बाहिर कति दिन खाना नखान पाएको। मैले चाहिँ उहाँलाई भनेँ क्या, मेरो घर चाहिँ पश्चिमतिर हो, मेरो चाहिँ कोही पनि छैन भनेको उहाँलाई चाहिँ, मेरो कोही छैन भनेर उहाँले भन्नुभयो त्यसो भए म तँलाई छोरा बनाएर राख्छु है भनेर भन्नुभयो। अनि उहाँले त्यो दिनदेखि मलाई चाहिँ काम गर्न दिनु भएन क्या।
त्यहाँ चाहिँ जुन कुरा हुनुपर्ने त्यो कुरा थिएन क्या त्यहाँ।
उहुँ,
अनि त्यसपछि मैले अध्यक्ष बन्छु भने, अध्यक्ष बन्नको लागि सायद धेरै कुराहरू चाहिँदो रहेछ क्या।
उहुँ, उम्,
यो संविधानले पनि दिँदो रहेनछ।
उहुँ, उम्,
उहाँले पनि मलाई 6-7 लाख पैसा दिन्छु, दुवै कता कता हुन्छ, विदेश गइहाल है भनेर भन्नुभएको थियो क्या।
उम्, उम्,
अनि मैले त्यत्रो दाइहरूको अफर ठोक्राएर मैले चाहिँ स्कुलको अध्यक्ष बन्छु भनेको क्या।
उम्, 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 उम्,
म राजन बुढाथोकीलाई सायद म खोज्ने पनि थिइनँ होला।
उम्,
मेरो बुवाले चाहिँ के भन्नुभएको थियो भने, जसले दुःखमा साथ दिन्छ त्यो मान्छेलाई चाहिँ कहिले पनि नछोडेस् भन्नुभएको थियो क्या।
उम्,
हामीले तिला गाउँपालिका र तातपानी गाउँपालिका गरेर हामीले त्यही 25वटासम्म स्कुल पढायौँ क्या।
उम्,
अनि त्यहाँ पढाएपछि एकदम हुन्छ नि, विद्यार्थी विद्यार्थी जस्तो हुनु छैन, सर सर जस्तो हुनु छैन, अभिभावक अभिभावक जस्तो हुनु छैन क्या। पैसा कमाउन मलाई कुनै ठुलो कुरा लाग्दैन।
उम्,
मैले 10 दिनमा पढाएरै करिब 75,000 पैसा कमाएको छु क्या।
उम्। Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम गोपाल सई, मेरो घर जुम्ला, जुम्लादेखि।
हजुर, ए जुम्लादेखि आउनुभयो।
हजुर
टक्क कालो टोपी होइन, के भन्छ यसलाई, भातगाउँले टोपी भन्छ होइन?
हजुर, जस्ट नेपाली टोपी पनि नेपाली, हजुर हजुर
नेपाली टोपी, राइट, नेपाली टोपी अनि कोट सर्ट होइन, त्यस पछाडि टाई लगाएर अनि यहाँ मिडियासम्म चाहिँ के को लागि हो खास?
हजुर। मिडियासम्म खास के भन्दाखेरि चाहिँ म के अरे जुम्लादेखि धेरै वर्ष पनि भयो।
उहुँ, उहुँ,
म यसभन्दा 10 वर्ष पहिले यही सडक काठमाडौँमा यही सडकमा गल्लीमा हिँड्ने मान्छे हो।
उहुँ, हजुर।
अहिले त्यतिखेरको सडकमा हिँड्दाखेरिमा मलाई एकजना राजन बुढाथोकी भन्ने उहाँले मलाई चाहिँ सडकबाट उठाएर आजसम्म चाहिँ मलाई यो जीवन दिनुभयो।
उहुँ, ओके, अहँ,
तर उहाँलाई चाहिँ म अहिले भेटेको पनि छैन र चिनेको पनि छैन र म उहाँलाई खोज्नको लागि जुम्लादेखि काठमाडौँ यहाँसम्म पुगेको।
अहँ, ओ my God. तपाईँ पहिला सडकमा हुनुहुन्थ्यो?
हजुर, म सडकमा थिएँ।
सडकमा भनेको मतलब कसरी सडकमा चाहिँ कति वर्षको हुँदा?
म त्यही 10 वर्ष 9-10 वर्षको हुँदा चाहिँ म सडकमा थिएँ।
9-10 वर्ष। अनि कसरी सडकमा आइपुग्यो तिमी जुम्लाको मान्छे?
म चाहिँ कसरी भन्दा म जुम्लादेखि मेरो साथीहरू थियो, साथीहरूसँग म भागेर काठमाडौँ आएँ।
उहुँ, उहुँ,
काठमाडौँ आएपछि साथीहरूको आफ्नो बाबा मम्मीहरू यता तिनीहरूको थियो।
उहुँ,
अनि त्यो टाइममा चाहिँ मेरो चाहिँ काठमाडौँमा कोही थिएन।
उहुँ,
आएपछि अब त्यस्तै त्यस्तै भयो। अनि त्यसपछि 1-2 दिन साथीको रुममा बसियो।
उम्,
अनि त्यसपछि साथीको बुवाले चाहिँ के भन्नुभयो भने चाहिँ भागेर आउने, पुलिस बोलाइदिन्छु अनि भनेर भन्नुभयो।
उहुँ,
त्यसो त्यो टाइममा चाहिँ पुलिस भनेपछि एकदम डर लाग्ने।
उहुँ, उम्,
त्यसपछि म कोटेश्वरमा थिएँ।
उहुँ,
कोटेश्वरबाट फेरि 3-4 दिनसम्म चाहिँ अर्को साथीको रुममा गएर बसेको थियौँ।
उम्, उम्, उम्,
अनि त्यसपछि कोटेश्वर आएँ। कोटेश्वरबाट चाहिँ मैले के सोचेको थिएँ, अब पुलिस बोलाए पनि बोलाउनु होला, अब जसरी पनि मलाई जुम्ला चाहिँ पठाइदिनुहुन्छ भनेर चाहिँ म आएँ।
उहुँ,
उहाँको चाबेलमा रुम थियो त्यो टाइममा।
उम्, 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 उम्,
आएपछि कोटेश्वरमा आएँ। कोटेश्वरमा आएपछि मसँग समथिङ त्यतिखेर 7 जना साथी थियो म लगायत।
हजुर।
अनि त्यो साथीहरूले चाहिँ म हिँडिरहेको थिएँ। अनि त्यो साथीहरूले भन्यो कहाँ जाने हो भनेर सोध्यो।
उम्,
मैले भने म यस्तो हो, म यहाँ जान लागेको भनेर भने।
उम्,
अनि तिनीहरूले हामी पुर्याइदिन्छौँ भने। उनीहरूसँग एउटा साइकल थियो।
उम्,
मसँग पैसा छैन, मसँग केही पनि छैन भनेर मैले भने।
उम्,
अनि उनीहरूले होइन पैसा पर्दैन, हामी पुर्याइदिन्छौँ भने।
उम्,
अनि त्यसपछि ल ठिक छ नि त पुर्याइदिन्छु भनेपछि भनेर म तिनीहरूसँग हिँडेँ।
उहुँ,
अनि तिनीहरूसँग हिँड्दै हिँड्दै क्रममा उनीहरू त रहेछ त्यो मागेर खाने हिँड्ने मान्छे रहेछ, सडकको मान्छे रहेछ, मलाई त्यो टाइममा थाहा भएन।
सडकको मान्छे। अँ, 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 अहँ,
त्यसपछि म कोटेश्वरदेखि यो जुन एयरपोर्ट साइडतिर आउँदै थिएँ।
हजुर।
अनि त्यसपछि एयरपोर्ट साइडतिर आइसकेपछि उनीहरूले कस्तो थियो भने चाहिँ तेलको प्याकेटमा अनि तान्ने सुक्ने त्यस्तो गर्दो रहेछ क्या तिनीहरूले।
उहुँ, ओके, अहँ,
अनि त्यसपछि त्यहाँ आएपछि तिनीहरूले 200मा साइकल बेचिदियो त्यो टाइममा।
अँ,
200मा साइकल बेचेर उनीहरूले त्यो किन्यो।
उहुँ।
अनि त्यो किनेर मलाई पनि खुवायो अनि आफूहरूले पनि सबैले खायौँ क्या।
के थियो त्यो बेलामा त्यो मतलब
त्यो बेलामा तिनीहरूले त्यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
जस तेलको प्याकेट भनेको मतलब त्यो अह, दुधको प्याकेटमा?
तेलको प्याकेटमा, दुधको प्याकेटमा क्या त्यसरी तान्ने सुक्ने क्या, यसरी सुक्ने फुक्ने सुक्ने फुक्ने क्या।
अँ, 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 उहुँ, उहुँ।
अनि त्यो टाइममा त्यस्तो भयो। अनि त्यसपछि म
सबैजना तपाईँहरू एउटै सिमिलर एजको हुनुहुन्थ्यो त्यो बेलामा? उस्तै उस्तै खालकै कतिजना हुनुहुन्थ्यो?
सबै एउटै एजको, सबै उस्तै उस्तै म लगायत त्यतिखेर 7 जना थियो, 7 जना।
7 जना, अरू 6 जना थिए। तपाईँलाई कहाँबाट, कोटेश्वरबाट उनीहरूले रिसिभ गरेको?
म कोटेश्वरबाट, कोटेश्वरबाट चाबेल पुर्याइदिन्छु भनेर, चाबेल पुर्याइदिन्छु।
कहाँ पुर्याइदिन्छु भनेर? चाबेल पुर्याइदिन्छु भनेर। ओके, अनि?
अनि त्यसपछि मेरो कहाँ गएँ, म के भयो, मलाई केही पनि थाहा भएन।
ए, त्यो सुँघेपछि चाहिँ केही पनि थाहा भएन?
त्यसपछि हामी कहाँ गयौँ, के भयौँ, केही पनि थाहा भएन। उनीहरूले साइकल बेच्यो, त्यसपछि किन्ने खाने माग्ने हिँड्ने है, अनि यस्तै अब पसल पसलमा गएर तिनीहरूले माग्थ्यो।
ओहो। उहुँ, उहुँ, उहुँ,
पहिला पहिला चाहिँ तिनीहरूले सँगै माग्यो, त्यसपछि आफूलाई पनि बानी परिसक्यो क्या।
उहुँ, उहुँ,
अनि माग्ने खाने, कुनै ठाउँबाट पसलबाट हटाइदिने है, माग्नेहरू आएको भन्ने, अनि गाली गर्ने, त्यो बाहिरको काम गर्ने मान्छेले भने क्या, होटेलमा काम गर्ने मान्छेले पनि भगाइदिने।
उहुँ, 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 उहुँ,
अनि त्यस्तो गर्दा गर्दै हामी ललितपुर उता पुगेछौँ।
उहुँ,
अनि पुगेपछि त्यहाँ चाहिँ गोदावरीभन्दा अगाडि, के अरे यो हात्तीवनभन्दा अगाडि गोदावरीमा पुगेपछि त्यहाँ चाहिँ एउटा पिकनिक थियो।
उहुँ, उहुँ, उम्, उम्,
पिकनिकमा हामी पुग्यौँ। त्यहाँ गोदावरी पुग्दासम्म चाहिँ 5 जना चाहिँ कता गइसकेछ, हामी 2 जना मात्रै गयौँ त्यहाँ गोदावरी।
उम्। ए अँ।
गोदावरी पुगेपछि अनि त्यहाँको पिकनिकको मान्छेले भन्यो यस्तो यस्तो ठाउँ छ होइन, तिमीहरूलाई चाहिँ राखिदिन्छ त्यहाँ, राम्रो छ भनेर हामीलाई त्यहाँको एउटाजना मान्छेले कसलाई कन्ट्याक्ट गरेर अनि एकजना मान्छे आएर हामीलाई त्यो एउटा गोदावरी आश्रममा राख्नुभयो।
उम्, उहुँ, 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 उहुँ,
आश्रममा राखेपछि ल ठिक छ नि त भनेर पुग्यो त्यहाँ।
उम्। गोदावरीमै थियो त्यो आश्रम चाहिँ?
गोदावरी भन्दा हात्तीवनमा थियो आश्रम थियो,
हात्तीवनमा थियो आश्रम? ए ओके, मैले अलिकति ब्याक हुन चाहेँ। तपाईँहरू त्यो जस्तो तपाईँ चाबेल हिँडेको मान्छे अलि परतिर पुगेपछि त्यो दुधको पोकोमा के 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 सुँघायो, त्यो पछाडि थाहा भएन, होइन?
थाहा भएन त्यसपछि। हजुर,
अनि त्यसको भोलिपल्ट त होस आयो होला नि त, भोलिपल्ट होस आउँदा चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
हामी त्यो माग्ने अनि त्यसपछि त्यो खाने क्या, माग्ने खाने माग्ने खाने।
उम्। कहाँ त्यतैतिरै, त्यो कोटेश्वरतिरै?
कोटेश्वर हामी यो तपाईँको बौद्ध हुँदै है, यो कता कता दिनभरि त्यहाँ मजाले रोडमा सुत्ने, अनि बेलुकाको टाइममा रोडमा सुत्ने, दिनभरि माग्ने, अनि बेलुकाको टाइममा त्यो बाहिर फालेको कुराहरू हुन्छ नि, खानाहरू भातहरू के के बाहिर फालेको हुन्थ्यो, अनि त्यस्तो खाने।
अँ, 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 अँ।
अनि पसलमा गएर मेरो मम्मी छैन, मेरो ड्याडी छैन, म यस्तो म उस्तो भनेर माग्ने।
त्यो चाहिँ कसले सिकायो त्यो माग्न चाहिँ?
तिनीहरूले सिकायो मलाई, उनीहरूले सिकायो।
उनीहरूले सिकायो? अनि त्यो भोलिपल्ट होस आएपछि चाहिँ ओहो म त यहाँ त यिनीहरूसँग छु, म घर के अरे म चाबेल कसकोमा हिँडेको रे?
म त्यो साथीको बुवाको रुममा।
साथीको बुवाको रुममा म हिँडेको मान्छे यिनीहरूसँग अल्मल्ली भनेर भोलिपल्ट चाहिँ घर जान मन लागेन अनि चाबेल जान मन लागेन?
यस्तो भयो, म काठमाडौँ त्यस्तो घुमेको थिइनँ नि त, आएको थिइनँ नि त। मलाई त यो बिल्डिङहरू देख्दा, घरहरू देख्दा, यो बाटोहरू देख्दा म आफै हुन्छ नि त्यो कता हो कता हो, के हो के हो।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
म त्यतिखेर 10 वर्षको थिएँ।
10 वर्ष। अनि 10 वर्षको मान्छे फेरि काठमाडौँ चाहिँ कसरी आइपुग्नु भएको जुम्लाबाट?
हजुर। काठमाडौँमा अब गाउँतिर केही पनि थिएन। मेरो गाउँ चाहिँ एकदम विकट गाउँ थियो त्यो टाइममा।
अँ।
न त्यहाँ टावर थियो, न रोड थियो, न गाडी देखेको, न बाइक देखेको, केही पनि देखेको थिएन। अनि यो सानो किबोर्ड मोबाइल हुन्थ्यो, किबोर्ड मोबाइलमा फिल्म हेर्ने है, ल काठमाडौँमा चाहिँ यस्तो छ है, यस्तो छ भनेर सुनिन्थ्यो नि त्यो टाइममा। अनि त्यसपछि रहर जाग्यो, जानुपर्छ हामी त्यहाँ पनि हेर्नुपर्छ भन्ने रहर जाग्यो। अनि त्यसपछि भागिदिएको।
कसरी भाग्यो? त्यहाँ गाडी थियो त्यो बेला?
त्यहाँबाट हिँडेर एक दिन हामी गाडी हुने ठाउँमा पुग्छ।
अँ, अँ।
मेरो गाउँदेखि अझै पनि एक दिन हिँडेर गाडीमा पुग्नुपर्छ त्यहाँ।
त्यति बेला एक्लै आएको कि कतिजना थियो?
एकजना साथी थियो मसँग।
अर्को दुईजना आएको?
हजुर, उसँग
ए, दुईजना सँगसँगै काठमाडौँमा गएर कहाँ बस्ने कहाँ खाने केही थाहा थिएन?
केही थाहा थिएन हामीलाई।
अनि आएर सिधै कहाँ गएको?
आएर उसको बुवाको रुममा गएको, साथीकोमा गयो।
ए, साथीको रुममा। साथीको बुवा चाहिँ यतै काठमाडौँ हुनुहुन्थ्यो?
अनि उसको बुवाले चाहिँ मलाई के भन्दा भने चाहिँ पुलिस बोलाइदिन्छौँ।
उम्, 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 उम्।
उहाँले चाहिँ त्यो राम्रै भन्नुभयो, मेरै लागि भन्नुभयो, हाम्रै लागि भन्नुभयो, पुलिस बोलाइदिन्छौँ अनि तिमीहरूलाई अब यताउता भनेपछि त्यो टाइममा पुलिस देखेपछि हामीलाई एकदमै डर लाग्ने क्या, पुलिस नदेखेको।
अँ, अँ, ओके।
अनि बुवा मम्मीले अब पहिला सानोमा रुँदाखेरिमा पुलिस बोलाइदिन्छु भन्दाखेरिमा यति चुप लाग्ने बानी हुन्थ्यो क्या।
उम्, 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 उम्,
अनि त्यसपछि त्यो टाइममा डर लाग्ने एकदमै धेरै।
उम्, उम्, उम्।
अनि त्यो भएको कारणले भागेको त्यहाँदेखि, गाउँदेखि
त्यहाँदेखि यहाँ काठमाडौँदेखि तपाईँहरू निस्केर हिँड्नुभयो बुवाले त्यस्तो भनेपछि?
हिँडेँ। हजुर,
अनि कोटेश्वरबाट फेरि उतै जाने क्रममा चाहिँ त्यस्तो भएको बिचमा?
त्यहाँ बिचमा त्यस्तो भयो।
अँ।
अनि त्यो भएपछि
अनि त्यो साथी चाहिँ कहाँ थियो त त्यो बेलामा तपाईँसँगै आएको साथी चाहिँ?
ऊ साथी आफ्नो बुवासँगै थियो।
बुवासँगै थियो?
हजुर,
त्यसो भए त्यो साथीलाई नभनी निस्केको आफू चाहिँ?
म चाहिँ
ए।
निस्केको फेरि जान्छु भन्दाखेरिमा बिच बाटोमा अब साथीहरू अर्को अर्को साथीहरू भेटिहाल्यो कि।
अँ।
अनि
उनीहरू चाहिँ कहाँ कहाँको थियो थाहा छ अहिले त्यो बाटोमा भेटेको साथीहरू?
उनीहरूले एकजनाले चाहिँ मसँग भएकोले चाहिँ बझाङ हो कि बाजुरा कता नाम भनेको थियो, जुन अनाथ आश्रममा बस्दाखेरिमा।
उम्, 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 उम्,
त्यहाँ गइसकेपछि अनाथ आश्रममा पुगेपछि सोध्यो उहाँको अनाथ आश्रमको मान्छेले, घर कहाँ हो के हो भन्दाखेरिमा उसले चाहिँ मलाई केही पनि बोल्न दिएन।
उम्, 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 उम्,
उसले चाहिँ के भनेको थियो भने म चाहिँ राम, तँ चाहिँ लक्ष्मण, केही पनि नबोलिस्, तँ मेरो भाइ, म जे जे भन्छु टाउको मात्र हल्लाइस्, केही पनि नबोलिस्, पढेको छस् कि भन्दा पढेको छैन भनिस् भनेर उसले मलाई सबै कुराहरू बाहिर भनिसकेको थियो।
उम्, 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 उम्। ऊ चाहिँ तपाईँभन्दा ठुलो थियो?
मभन्दा अलिकति ठुलो थियो ऊ चाहिँ।
ओके, अँ।
अनि त्यो अनाथ आश्रममा बसिसकेपछि सुरुमा पुग्यौँ, बेलुकाको टाइम थियो।
उम्, उम्,
अनि त्यहाँको दाइहरूले कपाल सपाल काटिदिनु भयो, अनि एक जोड कपडा पनि दिनुभयो।
उम्,
हाम्रो कपडा पुरा फोहोरै फोहोर थियो क्या, कपडा दिनुभयो अनि राख्नुभयो, राम्रो थियो, अनि त्यहाँको सबै राम्रै थियो।
उहुँ, उहुँ,
अनि त्यसपछि कता कता 6-7 दिन बसेपछि म पढेको भनेर उहाँ दाजुलाई थाहा भएछ।
उम्,
अनि थाहा भएपछि उहाँले मलाई भन्नुभयो, तिमी त पढेको रहेछौ, किन पढेको नभनेको भनेर भन्नुभयो।
उम्,
अनि मैले भनेँ मेरो दाइले यस्तो यस्तो भन्नुभएको थियो, नपढेस् भन्नुभएको थियो, अनि त्यो कारणले मैले भनिनँ भनेर भनेँ।
उम्, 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 उम्,
अनि त्यसपछि उहाँले भन्नुभयो, यस्तो किन त, अनि पढेको मान्छेलाई त हामी गोर्खा पठाउँछौँ, गोर्खा एकदम राम्रो छ, तिमी जस्तै मान्छे त्यहाँ हजारौँ छन्, अनि तिम्रो दाइले नपढेपछि यहीँ बस्नुहुन्छ भनेर उहाँहरूले मलाई भन्नुभयो।
उम्, उम्, उहुँ, उम्,
अनि भनिसकेपछि मैले के भने नि, ल ठिक छ नि त, त्यसो भए म पनि जान्छु भने।
उम्, उम्,
जान्छु भने चाहिँ त्यो जुन मसँग भएको साथी, उसले चाहिँ त्यो टाइममा आफ्नो नाम राम राखेको थियो, अनि मलाई चाहिँ लक्ष्मण भन्न लगाएको थियो।
उहुँ, उम्, उम्,
अनि उसले भन्यो कि गोर्खा गएपछि दुईजना सँगै जानुपर्छ, होइन भने चाहिँ दुईजना यहीँ बस्नुपर्छ भन्यो क्या उसले।
उम्, उम्, उहुँ, उम्, उम्, उम्,
अनि चाहिँ ल ठिक छ, के गर्ने भन्ने भयो। अनि त्यो बसिसकेपछि उसले त्यो एक दिन रातिको टाइममा
उम्,
अनि मलाई भाग्ने भन्ने थाहा थिएन, मलाई चाहिँ गोर्खा जानुपर्छ भनेर म खुसी थिएँ क्या।
उम्, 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 उम्,
अनि रातिको टाइममा भएपछि उसले चाहिँ ल रातिको 2-3 बजीतिरको टाइम होला, पुरै कपडा सपडा प्याक गरेर, जुन त्यहाँ हामी जस्तै त्यहाँ 3-4 जना मात्रै हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ त्यहाँ पढाइरहनु भएको थियो।
उम्, उम्, अँ, उहुँ,
अनि उनीहरूको कपडा सपडा प्याक गरेछ है, अनि ब्याग स्यागमा प्याक गरेर राति ल भाग्नुपर्छ भनेर उसले राति मलाई अनि उठाएर, अनि एउटा सानो कौसी जस्तो थियो, टिनको थियो त्यतिखेर चाहिँ, एउटा बिल्डिङ छुट्टै थियो अनि टिनको छुट्टै थियो, त्यो टिनकोमा लगेर हामी त्यहाँदेखि भागेको, जम्प गरेर भागेको।
उम्, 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 उहुँ, उम्,
तर पुरा हिलो, पुरा हिलो रहेछ तल साइडमा चाहिँ।
उम्,
अनि त्यसपछि हामी कता कता के के भयो थाहा भएन।
उहुँ,
सातो बाटो अहिले आएर थाहा भयो, त्यो चाहिँ सातो बाटो हो, त्यो चाहिँ सातो बाटोको पुल हो भनेर अहिले थाहा भयो, त्यो टाइममा चाहिँ थाहा थिएन।
उम्, उहुँ, उहुँ, उहुँ।
अनि हामी कता कता घुम्दा घुम्दा महालक्ष्मी स्थान पुगेछौँ।
फेरि सडकमै आउनुभयो तपाईँहरू?
फेरि सडकमै महालक्ष्मी स्थान पुगेपछि ऊ चाहिँ पछाडि नै थियो क्या हो, म चाहिँ अगाडि नै थिएँ क्या।
उम्, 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 उम्,
अनि अगाडि नै भएपछि यो जुन अहिले म खोज्न आउँदैछु नि त, खोजिरहेको छु, उहाँ चाहिँ, उहाँको नाम राजन बुढाथोकी, उहाँको घर रामेछाप हो।
उम्, उम्, उहुँ, उम्, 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 उम्,
तर उहाँले मलाई दसैँ तिहारमा गाउँ लानुभयो, विवाहमा गाउँ लानुभयो।
उहुँ, उहुँ, उहुँ,
तर त्यो टाइममा चाहिँ मैले अब केही खानेकुरा छ कि त भनेर मैले उहाँलाई सोधेँ।
उम्, उम्, उम्।
उहाँलाई सोधेपछि उहाँले भन्नुभयो छ अनि भनेर उहाँ चाहिँ त्यो नान हाल्दै हुनुहुन्थ्यो क्या बाहिरतिर, होटेल हजुर तन्दुरी थियो, अनि नान हाल्दै हुनुहुन्थ्यो।
ए होटल थियो उहाँहरूको? ओके, ओके। अहँ, अँ, उम्,
उहाँलाई चाहिँ मलाई भित्र लग्नुभयो, लगेपछि मलाई खुवाउनु भयो।
उम्,
खुवाएपछि काम गर्ने हो त भनेर सोध्नुभयो क्या।
ओके। उहुँ,
अनि मैले म काम गर्छु भनेर भने।
उम्,
काम गर्छु भनेर मैले काम पनि गरेँ।
उम्,
मैले समथिङ 10 देखि 15 दिन त एकदम भाँडा माझेँ क्या।
उम्,
तर त्यो भाँडा माझ्ने टाइममा चाहिँ एकदम दुःख लाग्यो। कस्तो दुःख लाग्यो भने चाहिँ जुन त्यहाँ खाना आउने मान्छेहरू हुन्छन् नि, उनीहरूले त एकदम मिठो मिठो खाने क्या, मिठो मिठो खाने।
उम्, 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 उम्,
अब उनीहरूले चाहिँ आधी छोडेको हुन्थ्यो क्या, अनि भाँडा माझ्ने ठाउँमा आधी हुन्थ्यो।
उम्, उम्, उम्,
अनि त्यो मैले चाहिँ अब बाहिर खाना नपाएको, अब सिधै तिनीहरूले भित्र काममा लगाइदिएपछि त मैले तिनीहरूको जुठो खान्थेँ क्या त्यो टाइममा सबै।
उम्, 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 सबै? अहँ,
बाहिर कति दिन खाना नखान पाएको, अनि उनीहरूले छाडेको थोरै थोरै भए नि खाने क्या, अनि उनी लुकी लुकी खाने।
उम्, उम्, ओ, अहँ,
अनि त्यसपछि त्यस्तै बित्यो। अनि बितेपछि त्यसपछि उहाँले चाहिँ भन्नुभयो के हो, घर कहाँ हो, यताउता भन्नुभयो क्या।
उम्, उम्,
अब सायद पहिलेदेखि झुट, त्यो साथीको कारणले झुट बोल्ने बानी परेको कारणले होला, मैले चाहिँ उहाँलाई भनेँ क्या, मेरो घर चाहिँ पश्चिमतिर हो, मेरो चाहिँ कोही पनि छैन भनेको उहाँलाई चाहिँ, मेरो कोही छैन भनेर उहाँले भन्नुभयो त्यसो भए म तँलाई छोरा बनाएर राख्छु है भनेर भन्नुभयो।
उम्, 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 उम्,
अनि उहाँले त्यो दिनदेखि मलाई चाहिँ काम गर्न दिनु भएन क्या, एकदम माया गर्नुभयो मलाई।
उम्,
सायद अहिलेसम्म त्यसरी कसैले पनि माया गरेन क्या, त्यसरी माया गरेर हुर्काउनु भयो मलाई।
ओ, अहँ,
उहाँको एउटा सानो 3 देखि 4 वर्षको छोरी थियो।
अँ,
ल छोरी हेर भन्नुभयो उहाँले।
अँ,
सायद छोरी हेर भन्दा पनि उहाँले चाहिँ एकदम पढ्नुपर्छ।
उहुँ, उम्, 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 उहुँ,
मैले पढिनँ क्या त्यो टाइममा, खै किन किन पढ्दै पढिनँ। उहाँले पढ भनेर एकदम भन्नुहुन्थ्यो, मैले पढिनँ।
त्यो बाहिरको संस्थाहरूको दाइ आउनुहुन्थ्यो, जुन सहकारीको पैसाहरू उठाउने हुन्छन् त्यो है, उहाँहरू आउनुहुन्थ्यो, पढ्नुपर्छ तिमी जस्तो मान्छे यति सानो छौ भनेर भन्नुहुन्थ्यो। म पढ्दिनँ भनेर मैले अटेरी गरेँ। उहाँले मलाई जुन राजन बुढाथोकीले साइकल किनिदिनु भयो, मैले साइकल सिकेँ, गिटार किनिदिनु भयो, मैले गिटार किनेँ होइन। अनि उहाँले एउटा मोबाइल किनिदिनु भयो, मोबाइल चलाउन भएँ, सबै उहाँले गरिदिनु भयो क्या। दसैँ तिहारमा गाउँ लाने गर्नुभयो, उहाँको दिदीहरूसँग टिका लगाउने, मम्मीहरूसँग टिका लगाउने सबै गर्नुभयो। अनि त्यसपछि उहाँसँग मैले समथिङ एक वर्ष बिताएछु, जुन एक दसैँ तिहार चाहिँ उहाँसँग बित्यो क्या। अनि त्यसपछि म गाउँ जान्छु भनेर म गाउँ गएँ। गाउँ पुग्दा त एक वर्ष पुगा के अरे गाउँ पुग्दा त 3 वर्ष पुगिसकेको रहेछ भने। उहाँसँग त म एक वर्ष मात्र बसेँ, गाउँ पुग्दा 3 वर्ष बितिसकेको रहेछ।
ए, घरबाट हिँडेको 3 वर्ष भइसकिसकेको रहेछ।
3 वर्ष बित्यो,
भनेपछि दुई वर्ष चाहिँ सडकमै बितेछ।
2 वर्ष सडकमै बितेछ क्या त्यत्रो टाइमसम्म।
अह।
अनि घरको मान्छेले त मरिसक्यो है, मरिसक्यो भनेर पुरा त्यो काजक्रिया जस्तो हुन्न नि, त्यस्तो उठाउन लागिसकेका रहेछन् क्या।
अह। अनि उहाँले एक्लै पठाउनु भयो त तपाईँलाई गाउँ? किनभने गाउँमा कोही छैन भनेर बस्या होइन त पहिला?
अनि त्यस्तो भएपछि उहाँले चाहिँ एउटा पसल थियो उहाँको, त्यो पसल बेच्नुभयो। उहाँ बेचिसकेपछि अब म जान्छु भने मैले आफ्नै अटेरीले गएको, उहाँले चाहिँ होइन बस्नुपर्छ भनेर भन्नुभएको थियो। म चाहिँ आफ्नै अटेरीले गएको उहाँसँग। अनि गएपछि गाउँमा त मरिसक्यो भनेर एकदम हल्ला हल्ला भएर रहेछ। त्यो टाइममा चाहिँ मैले मम्मीलाई एकदम रुवाएँ क्या, मम्मीलाई रुवाएँ, दिदीलाई रुवाएँ है, सबैभन्दा। अब बुवा त अब जे भने छोरा मान्छे हो है, गाउँघरतिर कस्तो गर्ने रहेछन् भने चाहिँ मैले पछि गएर सुनेको। अनि बाहिरको मान्छे गएर मम्मीको नजिक बस्दा चाहिँ गोपाल मरेको छैन होला, बाटो टाटो थियो, बोल्थ्यो, हरेक कुराहरू गर्थ्यो भनेर दाइहरू अनि सम्झाउनु हुने रहेछ। अनि पछाडि आएपछि चाहिँ के भन्नु हुने रहेछ भने काठमाडौँ जस्तो त्यस्तो ठाउँ मरिसक्यो होला भनेर कुरा गर्नुहुँदो रहेछ क्या। अनि त्यो जुन त्यस्तो भएपछि मलाई पछि गाउँ गएपछि थाहा भयो क्या। म 21 गते दसैँ थियो त्यो टाइममा चाहिँ, म 19 गते पुगेको गाउँमा। म लाँदाखेरिमा चाहिँ एउटा बल लगेर गएको थिएँ, अनि ब्याग लगेर गएको थिएँ होइन, अनि एकदम चट्ट परेर गएको थिएँ क्या। घरमा पुग्दाखेरिमा मम्मी घरमा हुनु थिएन, मम्मी गोठमा हुनुहुन्थ्यो त्यतिखेर।
घर चाहिँ फेरि ठ्याक्कै याद थियो।
घर चाहिँ ठ्याक्कै याद थियो, मम्मी चाहिँ गोठमा हुनु रहेछ क्या, मम्मी ड्याडीहरू त्यो बर्खाको टाइम थियो। अनि घर गएपछि त गाउँभरि एकचोटि आयो क्या मलाई हेर्न एकचोटि, त्यहाँ सबै सबै ल यस्तो भएछ भनेर गाउँ सबै आयो। अनि त्यसपछि दसैँ तिहारको टाइम पनि थियो, ल अनि अब बाँचेर आयो है भनेर गाउँघरमा सबैले खसी काटेर 8 नम्बर जुन वडा थियो हाम्रो, सबैलाई निम्तो गरेर अनि त्यसो गर्नुभयो क्या।
ए। अह। अह। कुन ठाउँको नाम के अरे 8 नम्बर वडा भनेपछि?
8 नम्बर वडा जुम्ला तातोपानी गाउँपालिका वडा नम्बर 8, मेरो गाउँको नाम चाहिँ थलाले।
अह। अह। ए ए ए ओके।
मेरो गाउँ यस्तो गाउँ छ कि मेरो गाउँभन्दा उता कुनै पनि गाउँ छैन क्या, मेरो त्यस्तो कुनामा मेरो गाउँ छ क्या।
अह।
अनि त्यो टाइमबाट म हिँडेर सँगै सबै थोक गरेर म काठमाडौँ पुगेँ क्या।
अँ। अह। उहुँ।
त्यो सोच एकदम हुन्छ नि, त्यो तरिकाले हिँडेँ म।
उम्, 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 उम्। अनि त्यहाँ पुग्दाखेरि चाहिँ जस तपाईँलाई चाहिँ मरिसक्यो भनेर माया मारी।
माया मारिसक्नु भएको रहेछ क्या त्यो टाइममा।
अँ। अनि सबैजना भेला भएर खसीसासी काटेर खानुभयो। अनि त्यस पछाडि उतै बस्नुभयो तपाईँ?
सबै। म उतै बसेँ।
अनि के गर्नुभयो त त्यस पछाडि चाहिँ?
अनि त्यस पछाडि म उतै बसेँ। बसेपछि अब जे भयो भने अब भइहाल्यो भनेर बुवाले मलाई सम्झाउनु भयो, अब पढ्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ भनेर मलाई पढाउन थाल्नुभयो।
उम्, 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 उम्,
अनि राम्रो पढ्यो, पढाइ पनि राम्रो भयो।
उम्, उम्,
त्यसपछि मैले 7 क्लास, 8 क्लास, 9 क्लास, 10 क्लास गाउँमै पढेँ।
उम्, उम्, उम्,
गाउँभन्दा पनि अलिकति टाढाको स्कुलमा पढेँ। अनि एसई दिएँ।
उम्,
एसई दिइसकेपछि एचए पढ्ने सपना क्या, डाक्टर बन्नुपर्छ अब भन्ने सपना थियो।
उम्, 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 उम्,
केही कारणले पढ्न पाइएन।
उम्,
पढ्न नपाएपछि मैले चाहिँ लबाट इन्टर क्लियर मात्रै गरेको।
उम्, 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 उम्,
अनि त्यसपछि कामहरू धेरै गर्न गरिए पनि अब जस जति अगाडि उमेर बढ्दै गयो सिकिँदो रहेछ क्या, हरेक कुराहरू बढ्दै गएपछि सबै कुराहरू सिकिँदो रहेछ।
उम्, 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 उम्,
मैले इन्टर क्लियर गरेँ।
उम्।
अनि मलाई चाहिँ बिएलएलबी पढ्नु थियो क्या।
कहाँबाट गरेको इन्टर चाहिँ?
मैले चाहिँ जुम्ला चन्द्रनाथ उच्च माविबाट गरेको, त्यहीँबाट अनि गरेँ।
ए ए ए ओके। अँ अँ। उम्, उम्, उम्।
मलाई चाहिँ बिएलएलबी पढ्नु थियो, मैले चाहिँ पढ्न पाइनँ।
किन?
सायद त्यस्तै पैसा नपुगेर अब हरेक कुराहरू भयो।
अँ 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 अँ
बाबाले चाहिँ पढाउने भन्नुहुन्थ्यो, दाइहरूको कारणले गर्दा चाहिँ पढ्न पाइएन।
अँ। उम्, उम्, उम्,
अनि त्यसपछि हाम्रो गाउँमा छ क्या एउटा श्री महादेव आबी विद्यालय, अनि त्यो विद्यालय 5 क्लाससम्म पढाइ हुन्छ क्या त्यहाँ स्कुलमा। अनि म त्यहाँको अध्यक्ष बन्छु भने क्या त्यो स्कुलको अध्यक्ष चाहिँ किन बन्छु भन्दाखेरिमा जुन अध्यक्ष बनिरहनु मान्छे हुनुहुन्छ नि अहिलेको टाइममा, उहाँहरू चाहिँ अलिकति नपढेको हुनुहुन्छ। उहाँहरूलाई चाहिँ राजनीतिक ज्ञान होला, एउटा उमेरको आधारमा उहाँहरूसँग अनुभव होला होइन, तर एउटा त्यहाँ चाहिँ जुन कुरा हुनुपर्ने त्यो कुरा थिएन क्या त्यहाँ। अनि त्यसपछि मैले अध्यक्ष बन्छु भने अध्यक्ष बन्नको लागि सायद धेरै कुराहरू चाहिँदो रहेछ क्या। यो संविधानले पनि दिँदो रहेनछ होइन। गाउँठाउँको मान्छेले अगाडि चाहिँ ठिक्क बोल्ने, अनि पछाडि चाहिँ फेरि कुरा काटिहाल्ने क्या, अनि त्यस्तो पनि मान्छेहरू हुँदो रहेछ। सायद मैले मेरो घर परिवारलाई अहिलेसम्म पनि दुःख दिइराखेको छु म आफ्नै कारणले, म मेरो सपनाको लागि के। मेरो ठुलो दाइले आर्मी पुलिस बन्नुपर्छ फर्म भर भनेर भन्नुभएको थियो कि, मैले भरिनँ। अनि नभरेपछि अहिले हाम्रो सम्बन्ध छैन दाजुहरूसँग।
ए ओके।
मैले किन भरिनँ भने चाहिँ अब आर्मी पुलिस बन्नको लागि 1-2 लाख रुपियाँ जोसँग छ ऊ बनिहाल्ने, पावर भएको मान्छे जो छ त्यो बनिहाल्ने। मेरो दाइसँग त्यतिखेर करोडौँको एउटा के अरे ऊ ठेक्का पनि चलाउनुहुन्छ क्या उहाँले। उहाँसँग पैसा पनि थियो अनि पावर पनि थियो क्या, तर उहाँले मलाई फर्म भर, म तँलाई चाहिँ एउटा सरकारी कर्मचारी बनाइदिन्छु भन्दा चाहिँ मैले मानिनँ क्या। म मात्रै भएर के गर्ने त, मेरो साथीहरू त्यसकै लागि तडपिरहेछ, त्यसकै लागि उनीहरूले दिनरात मिहिनेत गरिरहेछ भनेपछि उनीहरू चाहिँ पैसाको कारणले पछारिनु पर्ने, म चाहिँ पैसा छ पावर छ भन्दैमा मैले चाहिँ त्यो जागिर खानु पनि त भएन नि त। मलाई चाहिँ त्यस्तो लागेको मैले बनिनँ। अनि मेरो माइलो दाई जुन जगत साई, उहाँले मलाई के भन्नुभयो भने के अरे कोरियन जापानिज जुनसुकै भाषा पढ, म तेरो लागि 25-30 लाख पैसा जम्मा गरिदिन्छु, तर तैँले 6-7 वर्ष जति वर्ष पढ्छस् पढ भन्नुभयो क्या। अनि मैले पनि मानिनँ, मैले पढ्दिनँ, मलाई विदेश जानु नै छैन र अहिले पनि म भन्छु मलाई विदेश जानु छैन। मेरो साइलो दाइले पनि, उहाँको नाम चाहिँ देवीलाल साई हो, उहाँले पनि मलाई 6-7 लाख पैसा दिन्छु, दुबई कतार कता हुन्छ विदेश गइहाल है भनेर भन्नुभएको थियो क्या। अनि मैले त्यत्रो दाइहरूको अफर ठोक्राएर मैले चाहिँ स्कुलको अध्यक्ष बन्छु भनेको क्या, नेपालमा चाहिँ केही गर्छु भनेर मैले भनेको थिएँ त्यहाँ। त्यहाँ चाहिँ हुन भएन क्या। अनि त्यो उहाँसँग सुरज साईसँग भेट्दाखेरिमा चाहिँ अनि मैले भने राजनीतिक भनेको के हो भनेर मैले उहाँलाई सोधेँ क्या। उहाँले भन्नुभयो राजनीतिक भनेको पैसाको खेल हो। मलाई बुझेको अनुसार अनि जो एउटा इतिहास पढेको आधारमा के लागेको थियो भने राजनीतिक भनेको एउटा भिजनको हो, राजनीतिक भनेको एउटा नैतिकताको खेल हो क्या। जोसँग भिजन छ उसले काम गर्ने हो, एउटा बाटो देखाउने हो। भिजन भएको मान्छेले अरूलाई आफू अगाडि लागेर अरूलाई पछाडि हिँडाल्ने हो क्या। उहाँ जस्तो मान्छेहरूले राजनीतिक भनेको पैसाको खेल हो भन्नुहुन्छ क्या। त्यसपछि मेरो बुवा बिरामी हुनुभयो। बिरामी भएपछि म बुवा के अरे इन्डिया जानुभयो औषधिको लागि। अनि त्यसपछि म फेरि गाउँ फर्केँ। गाउँ फर्केपछि फेरि बुवा त्यहाँबाट 5-6 महिनापछि इन्डियाबाट गाउँ आउनुभयो क्या। गाउँ आउनुभयो। गाउँ आएपछि बुवाले चाहिँ अब पढाएर पनि काम छैन, अब पोलिटिक्स गर्छु भन्ने त सोच्दै नसोच, समाज यस्तो छ, अनि अब एउटा बिजनेस गर्न त केही राम्रो गर भनेर भन्नुभएको थियो कि। म राजन बुढाथोकीलाई सायद म खोज्ने पनि थिइनँ होला। मेरो बुवाले चाहिँ के भन्नुभएको थियो भने जसले दुःखमा साथ दिन्छ त्यो मान्छेलाई चाहिँ कहिले पनि नछोडेस् भन्नुभएको थियो क्या। भनेपछि ठिक छ भनेर म केही बिजनेस गर्छु भनेर त्यही समथिङ 1-1.5 लाख पैसा बोकेर म काठमाडौँ आएको थिएँ।
कहिलेको कुरा यो?
यो वर्षभन्दा पनि 81-80 सालको कुरा होला सायद, 80 सालमा। अनि त्यसपछि म काठमाडौँ आएको 15 दिन भएको थियो, 15-16 दिन भएको थियो। ठ्याक्कै वैशाखको 1 गते मेरो बुवा बित्नु भयो क्या। अनि बुवा बितेपछि त्यसपछि केही पनि भएन। अनि त्यसपछि म गाउँ गएँ। गाउँ गएपछि ल ठिक छ नि त भन्ने भयो। त्यसपछि फेरि उहाँ त्यहीँ हाम्रै ठाउँमा केही गर्नुपर्छ, अब आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर शिक्षाले गुरु तर नाताले भतिज मेरो प्रकाश साई उसको नाम, अनि एक तामाङ सर, 3जना गएर हामी जुम्लामा पढायौँ। हामीले 6 महिनासम्म पढायौँ होला। अनि त्यसपछि हामीले तिला गाउँपालिका र तातोपानी गाउँपालिका गरेर हामीले त्यही 25 वटासम्म स्कुल पढायौँ क्या। अनि त्यहाँ पढाएपछि एकदम हुन्छ नि, विद्यार्थी विद्यार्थी जस्तो हुनु छैन, सर सर जस्तो हुनु छैन, अभिभावक अभिभावक जस्तो हुनु छैन क्या।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले ह्यान्डराइटिङ पनि पढाइराखेको छु र गीतहरू पनि निकालिराखेको छु मैले।
गीत पनि गाउनुहुन्छ?
हजुर, गाउनु पनि गाउँछु।
गाउनु पनि हुन्छ? कस्तो गीत गाउनुहुन्छ सुनाउनु त एक दुईवटा तपाईँ गीत।
जस्ट पोइन्ट हो, मैले चाहिँ कस्तो गाउँछु भने चाहिँ मैले त्यतिखेरको एउटा फुटपाथको एउटा गीत चाहिँ गाउँछु न। गाउँमा जन्मे गाउँमा हुर्के, 10 वर्षको उमेरमा रहर बोकी सहर छिरे। कोही थिएन आफन्त, खानालाई गाँस थिएन, बस्नलाई बास थिएन, कसैप्रति आश थिएन, मनमा हजारौँ रहर साँच्थेँ म। साँझ परेपछि रुखको छहारी मुनि आकाशमा तारा गन्दै निदाउँथे। त्यसरी नै बित्यो मेरो जीवन बाल्यकालको। आज म ठुलो भएछु, 10 वर्ष पुरानो कहानी सुनाउँछु। तर आजभोलि सबैलाई नाटक मात्र मनपर्छ, रियल कहानी सुनाउँछु, कसै कसैलाई आँसु झर्न सक्छ। सडक छाप देख्न बित्तिकै मनमा लाग्छ घिचघिच्याइ, आँखा अगाडि नै देखेको छु, किनकि भोगेर म यहाँसम्म पुगेको हो। हजारौँ प्रश्न गर्छु, हिम्मत हार्दिन, सङ्घर्षमा पाइला चाल्छु। कति बालबालिका छन् सडकमा, राजनीति कसको लागि गर्दैछन्? सडकमा बालबालिका खाना नपाएर भौतारिँदैछन्, फ्यालेको बासी भातले पेट भर्दैछन्, दैवले पनि के चर्ती कला देखाउँदैछन्, सानो घाउमा नुन छर्केर झन् पीडा थप्दैछन्। नेताहरू देश बनाउँछु भन्दै देश बेची खाछन्, न्याय पाउनुपर्ने व्यक्ति अन्यायमा पर्दैछन्। हाम्रो देशको शिक्षा, हाम्रो देशको कानुन, दैवले जानुन् भन्ने सुन्ने गर्छु कथा, खै कसरी सुनाऊ मेरा व्यथा, पीडै पीडा आँसुको वर्षा। समाजमा रफसफको चर्चा, कसले सुन्छ शब्द अनि टुक्का, 500मा बिक्ने मोडल, आफैले के बोली भनी थाहा नपाउने मिडियामा, कपी हेरेर भाषण गर्ने संसद हलमा, यस्तै चल्दैछ हाम्रो नेपालमा। दाजुभाइ अंश दावेदार, मायाको नाममा सोझा साझा चेलीको बलात्कार, रोजगारका नाममा युवाहरू बेपत्ता, पत्रकारले नाना थरी न्युज मात्र, कसले सुनिदिने गरिबीका कुरा, कसले बुझिदिने गरिबीका पीडा, बिर्सिँदैछौँ हामी हाम्रो नेपाली संस्कार। अहिलेलाई यति नै भन्छु, सबैलाई नमस्कार। यस्तो पोइन्टहरू चाहिँ मैले लेख्छु।
यो चाहिँ कसरी लेख्नु भएको यो पोएम चाहिँ?
यो पोइन्ट चाहिँ मैले त्यो विगतमा जुन बितेको थियो नि त, जुन सडकमा बस्दाखेरिमा त्यो अनुभव हेरेर हैन, सडकमा अहिलेको राजनीतिक हेरेर, अनि जुन हुन्छ नि अहिले संसदतिर आउने हामीले पनि हेर्न सक्छौँ, मोबाइल सबैले चलाउँछौँ, टिभीतिर हेर्न सक्छौँ। अनि संसदमा चाहिँ मजाले अगाडि पेपर राखेको हुन्छ, अनि त्यही पनि राम्रोसित बोल्न जान्नु हुँदैन क्या। अनि त्यस्तो मान्छे हाम्रो त्यहाँ संसद पुग्यो भने हाम्रो नेपाल चाहिँ कसरी बन्छ होला? त्यस्तो टाइममा उनीहरूलाई चाहिँ एउटा ऱ्यापबाट चाहिँ।
अनि अब अहिले चाहिँ तपाईँले यो मान्छे जस्तो तपाईँले अब यत्रो समयसम्म चाहिँ खोज्नु भएन, अनि अहिले चाहिँ किन खोज्न आउनु भएको खास?
मलाई चाहिँ त्यही म मेरो सपना भन्दा पनि म मेरो बुवाको सपना पुरा गर्न हिँडेको मान्छे हो। मैले मेरो सपना त्यागिसकेँ अहिले। मेरो बुवाले चाहिँ भन्नुहुन्थ्यो क्या, जिन्दगीमा कसैले दुःखमा साथ दिन्छ भने त्यो मान्छेलाई चाहिँ कहिले पनि नछोड्नु, त्यो मान्छेसँग कुरा गरिराख्नु भनेर मेरो बुवा भन्नुहुन्थ्यो क्या। मलाई चाहिँ मेरो बुवा 60 वर्ष पुग्दासम्म पनि एकदम दुःख गरेर हुन्छ नि, भेडा पेसाले मलाई पढाउनु भयो, सँगै मेरो दाइहरूलाई पढाउनु भयो होइन, सब भेडा पालेरै सबै गर्नुभयो।
भेडा पालेरै।
अनि जब गाउँमा बस्दाखेरिमा मैले मेरो बुवालाई भनेको थिएँ कि तपाईँ गाविस उठेको मान्छे जतिखेर गाविसको एक कार्यकाल खानुभयो, अनि तपाईँले राजनीति किन नगरेको त, तपाईँले किन भेडा पेसा रोजेको त, किन गरेको भनेर मैले भनेँ कि उहाँलाई मैले सोधेँ प्रश्न। अनि त्यसपछि उहाँले यस्तो भन्नुभयो कि जुन छोराछोरीको लागि बाआमाले सबै सपना त्यागिदिनु हुने रहेछ क्या। अनि बाबा अहिले त बितिसक्नुभयो, तर बाबा जतिखेर मलाई भन्नुभयो त्यो टाइममा बाबा मसँग रुनुभएको क्या। उहाँ त्यतिखेर जब जिउँदै हुनुहुन्थ्यो त, अनि त्यतिखेर चाहिँ एकदम दुःख पुगेर रुनुभयो क्या। अनि हेर यस्तो हो होइन, सबै कुरा भन्नुभयो क्या।
अनि भनेपछि मैले लाग्यो सायद मेरो सपना बाबाभन्दा ठुलो रहेनछ होला, मैले एउटा पढे लेखेको होला, म बाहिर गएँ होला, मैले दुनियाँ हेरेँ होला, बुझेँ होला। म भनेको एउटा मोबाइलको जमानाको मान्छे हो, बुवा भनेको एउटा रेडियोको जमानाको मान्छे हो हैन। तर सायद मैले बुवा जति बुझेको रहेनछु। बुवाले मलाई एकदम धेरै कुरा सिकाएपछि मैले दसैँ तिहारमा घर बसेँ। अनि त्यसपछि मैले पढाउन पनि छाडेर, ऱ्याप लेख्न पनि छाडेर मैले मेरो बाबाको पेसा मजाले मैले भेडा चराएँ क्या 3 महिनासम्म। बुवाले पहिला 120 150 हेर्नुहुने थियो अरे क्या, हेर्नुहुन्थ्यो अरे। जम्मा अहिले मैले गाउँमा बस्दाखेरिमा 24वटा मात्रै हेरेको क्या। त्यो 24वटा हेर्दा एकदम दुःख छ त्यहाँको मान्छेलाई, हुन्छ नि, त्यो एकदम दुःखको कुरा हो क्या त्यो भनेको। किसानी भनेको एकदम दुःख रहेछ त्यहाँ। मैले त अब पहिला पढियो, बाहिरतिर गयो, थाहा भएन नि त, बुवाको माया मम्मीको माया थाहा भएन। अनि त्यसपछि 3 महिना हेरेँ, 3 महिना हेरेपछि एकदम गाह्रो लाग्यो क्या त्यो काम चाहिँ, होइन यो चाहिँ हुँदैन अब भनेर मैले फेरि त्यो पढेर अनि त्यहाँ चाहिँ मैले भेडा हेर्न छोडेर अनि मैले फेरि पढाउन सुरु गरेको क्या। मैले चाहिँ म आफ्नो लागि भन्ने हो भने चाहिँ पैसा कमाउन मलाई कुनै ठुलो कुरा लाग्दैन। मैले 10 दिनमा पढाएरै 75,000 पैसा कमाएको छु क्या। भनेपछि नेपालमै बसेर पनि त धेरै कुराहरू गर्न सकिन्छ, सबै थोक विदेशमै गएर त हुँदैन नि त भन्ने चाहिँ मलाई लाग्छ क्या, त्यस्तो कुराहरू लाग्छ। अनि त्यसपछि मैले त्यो लागेपछि बुवाले सम्झाएपछि मलाई लाग्छ सायद अब बुवा त हुनुहुँदैन, अनि त्यो भएको कारणले उहाँलाई म एकछिन भेट्छु होइन, उहाँलाई हुन्छ नि उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ।
अनि यत्रो समयसम्म चाहिँ किन तपाईँलाई खोज्न मन लागेन? किनभने उहाँले तपाईँलाई मोबाइल पनि किन्दै थियो भनेर भन्नुभयो होइन, अनि उहाँको घर पनि गएको भनेर भन्नुभयो सिन्धुपाल्चोक होइन, रामेछाप।
हजुर, रामेछाप।
अनि यत्रो समयसम्म चाहिँ अनि उहाँको कन्ट्याक्ट नम्बर थियो होला, किन नखोज्या त?
कन्ट्याक्ट नम्बर यस्तो भयो, म जब गाउँ गएँ, गाउँ गएपछि मेरो गाउँमा त्यतिखेर टावर थिएन, नेटवर्क थिएन, मोबाइल थियो, नम्बर थियो।
मोबाइल त थियो नि, नम्बर थियो, अनि
अनि त्यसपछि मलाई त्यतिखेर मोबाइल चलाउन दिएन, घरको मान्छेले मेरो मोबाइल लगिहाले।
कसले दिएन?
मलाई चाहिँ अब तँ चाहिँ राम्रोसँग पढ अनि भनेर मेरो दाइहरूले मोबाइल लग्नुभयो। अनि लगेपछि उहाँले कहाँ कहाँ लग्नुभयो, बिगारिहाल्नु भएछ। मलाई चाहिँ याद थियो, मैले चाहिँ एकचोटि चाहिँ भेट्नुपर्छ है, उहाँ चाहिँ एकचोटि भेट्नुपर्छ, उहाँ चाहिँ मेरो लागि भगवान् हो मलाई लाग्थ्यो। त्यसपछि हाम्रो 3-4 वर्ष गाउँमा बसेपछि भएन कि, अनि कन्ट्याक्ट नभएपछि बिस्तारै ठुलो हुँदै गएँ, थोरै कुराहरू बुझ्दै गएँ। अनि लाग्यो होइन मैले उहाँसँग एकछिन भेट्नुपर्छ, जसरी पनि भेट्नुपर्छ भने कि। म आज गाउँदेखि आएको 15-16 दिन भइसक्यो। म त्यसपछि उहाँलाई मैले धेरै ठाउँमा खोजेँ, मैले उहाँ पहिला बसेको ठाउँ खोजेँ, उहाँले पहिला होटल बेचेको ठाउँमा गएँ।
कुन एरियामा अरे उहाँको होटल?
उहाँको यो महालम स्थान उहाँले त्यहीँ हो, उहाँले चाहिँ होटल त्यहीँ थियो।
महालक्ष्मी स्थान? होटलै त्यहीँ थियो? के को होटल थियो खास?
त्यतिखेर होटल नानसान हाल्नुहुन्थ्यो, नान हाल्नुहुन्थ्यो। त्यस्तै के को होटल भन्दा पनि खानासाना पकाउने त्यस्तो होटल थियो, त्यस्तो खालको होटल।
त्यस्तो खालको होटल थियो। अनि उनीहरूले त्यो होटल चाहिँ पहिला बेचिसकेको थियो?
मसँग हुँदै बेचिसक्नु भएको थियो। अनि बेचेर हामी रुममा बस्थ्यौँ। अनि रुममा बसेपछि म होइन म त अब जान्छु भनेर म हिँडेँ। अनि त्यो रुममा पनि गएँ म एकपटक। अनि त्यो रुममा गएपछि रुम चाहिँ त्यहीँ नजिकै थियो, महालम स्थानको नजिकै थियो।
रुम चाहिँ कहाँ थियो?
अनि त्यो रुममा गएर मैले भेटिनँ। नभेटेपछि झन् जब खोज्न थालेँ झन् झन् ऊ हुन थाल्यो क्या, कहिले भेट्ने होला, कस्तो अवस्थामा हुनुहोला, के गर्दै हुनुहुन्छ होला होइन। अहिलेसम्म त लगभग यो 10-11 वर्ष भइसक्यो नि त, बाँच्नु भएको छ कि मर्नु भएको छ कि या कुनै ठाउँमा हुनुहुन्छ कि होइन। झन् झन् त्यो खुल्दुली लाग्न थाल्यो क्या अहिले त झन्। अब गाउँमा थोरथोरै थियो, भेट्नुपर्छ अनि ल केही न केही उहाँलाई थोरै भए पनि उपहार दिनुपर्छ होइन। उहाँले त्यो सडकबाट नउठाएको भए आज म यत्रो जान्ने बुझ्ने, यसरी ऱ्याप लेख्ने, ल भनौँ एउटा पढाउने, एउटा आमाबाबुको बुझेर मैले गाउँमा गएर त्यसरी बस्ने हुँदैन थियो होला जस्तो लाग्छ क्या। अनि म सँगै म राजन बुढाथोकी सँगसँगै म त्यो पुरानो साथीहरूलाई पनि खोज्न चाहन्छु क्या।
उनीहरू कस्तो अवस्थामा होला त, सडकमा हो, मसँगै कोही पनि छैन, सम्पर्कमा कोही पनि छैन कि।
सडकमा हुने कोही छैन? कोही छैन सम्पर्कमा अहिले?
म त
उनीहरूको नाम चाहिँ के के थियो त्यो सडकमा सँगै हिँड्ने साथीहरू चाहिँ?
नाम त उनीहरूले भनेकै थिएन। उनीहरूलाई चाहिँ यति भनेको थियो कि मसँग भएको एकजनाले मात्रै राम भनेको थियो, अनि कहाँ अछाम हो कि बाजुरा कता नाम भनेको थियो, त्यति मात्रै थाहा छ कि।
ऊ चाहिँ जस तपाईँभन्दा ठुलो थियो त्यो बेलामा?
मभन्दा चाहिँ ठुलो थियो त्योभन्दा, मभन्दा अलिकति।
अनि तपाईँसँगै काठमाडौँ आउने चाहिँ त्यो साथी चाहिँ?
मसँगै काठमाडौँ आउने चाहिँ उनीहरू गाउँ गएछ।
नाम के हो उसको चाहिँ?
उसको नाम विश्व साई हो, विश्व विक्रम साई हो।
अँ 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 अँ
उनीहरूलाई त केस हालेछ नि त गाउँमा त, उनीहरूले बेचिदियो भनेर।
के भनेर? ए, बेच्दियो भनेर?
हजुर हजुर हजुर, केस हालिदिएको रहेछ।
तपाईँलाई बेच्दियो भनेर उनीहरूलाई चाहिँ केस हालिदिएको? अनि पछि तपाईँ गएपछि त मिलाउनु भयो होला नि त?
सबै कुराहरू पछि गएर मिलायो।
ए ए ए अनि त्यो साथीलाई चाहिँ भेट्नुभयो तपाईँले?
उसले त बिहा गरेको छ, राम्रो घरजम बनाएछ, कनेक्सनमै छ ऊ त।
अहिले पनि जेस कनेक्सनमै छ ऊ चाहिँ? ए ए ए ए अँ ए ए ए ए ए साथीलाई पो अभर पार्नुभएछ त तपाईँले त।
मेरै गाउँको हो, मेरै गाउँभन्दा अलिकति टाढाको गाउँको हो। अब खै त्यो टाइममा सायद केही कुरा बुद्धि नै नपुगेर पनि होला, हिँड्यो, हिँडेदेखि त्यस्तै त्यस्तै भयो।
उम्,
जो साथीलाई चाहिँ मैले दुःख दिएँ, साथीलाई भन्दा पनि साथीको बुवालाई चाहिँ एकदम टर्चर पुग्यो नि त, बेचिदियो कि के भयो भनेर।
उम्, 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 उम्,
त्यो टाइममा एउटा कुरा मेरो घरको मान्छेले के भन्नुभएको थियो भने, मेरो ठुल्दाई आएर के अरे यहाँ आएर कहाँ खोजेको भन्नुहुन्थ्यो के, भेटिएन भनेर भन्नुभएको थियो।
उम्, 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 उम्,
यस्तै मिडियामा आएर कहाँ बोलेँ, भाइलाई खोजेँ भनेर भन्नुभएको थियो क्या।
उम्, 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 उम्।
तर त्यो टाइममा चाहिँ म भेटिनँ क्या।
ए ए ए ए ओके। अनि अब अहिले चाहिँ उहाँलाई भेटेर जसले तपाईँलाई होटलमा एउटा छोरा जसरी राख्नुभयो होइन, उहाँलाई भेटेर चाहिँ के भन्न मन छ तपाईँलाई?
मलाई चाहिँ के भन्न मन छ भने अब जिन्दगी यस्तै हो होइन, कहिले मरिन्छ कहिले बाँचिन्छ थाहा हुँदैन होइन।
उम्, उम्,
तर एउटा सम्बन्ध भनेको एउटा सम्बन्ध हो। उहाँबाट मलाई लिनु पनि केही पनि छैन, दिनु पनि केही पनि छैन।
उम्,
तर यति हो कि उहाँ मेरो एउटा दोस्रो भगवान् हो क्या।
उम्,
यति त्यहाँबाट उहाँले नउठाइदिएको भए म अहिले कहाँ हुन्थेँ थाहा छैन।
उहुँ, थाहा छैन। उहुँ,
अब अभियसली त 2 वर्ष बिताइसकेको रहेछु होइन, अनि अब कति वर्ष बिताउँथेँ, अब बाँच्थेँ कि मर्थेँ कि।
उम्, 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 उहुँ, उहुँ,
त्यो टाइममा हामीले जुन सडकमा हुँदाखेरिमा हामीले नसा पनि धेरै गर्थ्यौँ नि त, त्यो फुक्ने बाहेक अरू पनि धेरै गर्थ्यौँ क्या।
उम्, उम्, उम्। हो? के के याद छ तपाईँलाई?
सबै क्या चुरोट खाने अनि रक्सी खाने हुन्छ नि, अलिकति ठुलो ठुलो मान्छेहरूले पनि के अनि ए माग्न लगाउने क्या उनीहरूले पनि क्या।
उम्, उहुँ, उम्। ए अँ,
त्यो ठुलो ठुलो पनि त हुँदो रहेछ उनीहरूको क्या।
अँ, अहँ,
अनि उनीहरूले पैसा भएको पैसा खोसेर लगिदिने अनि त्यस्तो गर्नुहुन्थ्यो क्या।
उहुँ, उम्। ए भएको माग्न लगाउने अनि खोसेर लगिदिने पैसा?
अनि
अनि कहाँ बस्नुहुन्थ्यो?
खोसेर लगिदिने क्या।
बस्नु चाहिँ कता, बास चाहिँ कता हुन्थ्यो राति?
बास जहाँनिर अँध्यारो भयो पुलको बढी आधी त पुलको हामी आसमा सुत्थ्यौँ, जुन पुलको आसनातिर बढी सुत्थ्यौँ क्या।
उम्, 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 उहुँ, उम्।
जहाँ अँध्यारो भयो त्यहीँ सुत्ने क्या।
अनि त्यो बेला माग्दाखेरिको केही पलहरू याद छ? मतलब मान्छेले गाली पनि त गर्थ्यो होला तपाईँहरूलाई, गर्दैन थियो?
गाली कति धेरै गर्थ्यो नि, होटेलमा माग्न जान्थ्यौँ अनि कस्तो त्यो हुन्छ नि उनीहरूले यस्तो गाली गर्ने, मुख छाड्ने क्या, मुख छाडेर पठाइदिने अनि त्यस्तो गर्नुहुन्थ्यो।
उम्, उम्, उम्। अनि सधैँ माग्दाखेरि खानेकुराहरू चाहिँ पाउँथ्यो? खानलाई चाहिँ भोकै चाहिँ बस्नु परेन?
भोकै कहिले त भोकै पनि बस्थ्यौँ, तर सायद मलाई लाग्छ धेरै दिन भोकै त बसेन होला।
भोकै पनि बस्नु पर्यो है? उम्,
तर पनि बाहिरतिर खानेकुरा राखेको हुन्थ्यो क्या, त्यो भातहरू अनि त्यो सडे गलेको कुराहरू जुन राख्ने अनि त्यस्तो राखेको हुन्थ्यो कि, अनि त्यही नै खाने हुन्थ्यो।
उम्, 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 उम्। कहाँ मतलब फोहोरमा कि कस्तोमा?
फोहोरमा डस्टबिनमा राखेको हुन्थ्यो अनि त्योहरू निकालेर खान्थ्यौँ क्या हामीले त्यसरी।
अनि त्योहरू निकालेर खानुहुन्थ्यो? अनि रोग लाग्दैन थियो त्यस्तो खाँदा? बिराम हुँदैन थियो?
लाग्यो बिरामी त कहिले भएँ खै थाहा नै भएन बिरामी भएको के भएको,
अनि त्यस्तो त्यो फोहोर खाइराख्दाखेरि अनि त्यो खान मन लागेको फोहोर त्यो बाटोको सुरु सुरुमा?
बाध्यता।
अनि त्योभन्दा त बरु घर जान्छु भन्ने आएन त्यो बेलामा चाहिँ?
त्यो टाइममा त मलाई आउँदै आएन म्याम।
अँ,
जबसम्म मलाई म 1 वर्ष उहाँसँग बसिनँ तबसम्म मलाई याद आएन।
उम्। अनि त्यो एक वर्ष त्यहाँनिर त्यो सडकमा हिँडेको मान्छे एक वर्ष त्यहाँनिर उहाँसँग बस्न पनि त तपाईँलाई गाह्रो भएन?
गाह्रो भयो नि त म्याम उहाँसँग। अब त्यो हुन्छ नि बोल्नलाई पनि के बोल्ने होइन भने नि।
उम्। अनि कसरी बस्नुभयो त उहाँसँग चाहिँ तपाईँलाई गाह्रो भयो तपाईँ त भाग्न सक्नुहुन्थ्यो होला त्यहाँबाट होइन? आखिरी सडकमा साथी थियो।
म भाग्न लागेको थिएँ नि त म्याम, मलाई रोकेको त्यहाँबाट, भाग्न लागेको थिएँ म पनि त्यहाँबाट।
ए अहँ,
अनि भाग्नु पनि कस्तो भने चाहिँ उहाँले चाहिँ मलाई यसरी बसाल्नु भएको थियो, अनि यस्तो माथितिर पैसा थियो कि त्यहाँ पैसा थियो, पैसा समातेर म त्यो ब्याग समातेर तल झरेको थिएँ क्या, ठ्याक्कै त्यो जुन सुनिता दिदी भन्ने उहाँले भेट्नुभयो क्या।
उम्, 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 उम्,
मैले चाहिँ त्यो ब्याग समातेर भाग्न लागेको थिएँ, उहाँले चाहिँ सोच्नुभएछ त्यो ब्याग खसेको ब्याग टिपेछ भनेर क्या।
उम्, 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 उम्।
अनि त्यसपछि ल बाबु म राखिदिन्छु भनेर फेरि उहाँले माथि लगेर राखिदिनु भयो क्या।
ए ए ए ए ए।
अनि त्यसपछि नै भाग्नु हुँदैन, उहाँले मलाई धेरै माया गर्नुभयो नि त।
अँ। उम्, उम्, उम्।
अनि उहाँले नयाँ कपडा किनिदिनु भयो, म गएकै दिन त उहाँले नयाँ कपडा किनिदिनु भएको क्या।
उम्, उम्, उम्।
अनि बेलुकाको टाइममा नयाँ कपडा किनिदिनु भयो, नुहाउन लगाउनु भयो, सबै गर्न लगाउनु भयो त्यो टाइममा।
उम्। उम्, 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 उम्।
अनि त्यो भएको कारणले उहाँ
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला अन्दाजी?
त्यो वर्ष चाहिँ त्यही 11सम्म पुगेको थियो जस्तो लाग्छ मलाई, 11 हजुर।
तपाईँ 11 वर्ष, उहाँ चाहिँ?
उहाँ त्यही 24-25 त्यतिसम्मको हुनुहुन्थ्यो।
अनि राजन बुढाथोकी भनेर चाहिँ नाम कसरी थाहा भएको तपाईँलाई?
सबैले भन्थे नि, उहाँले चाहिँ मलाई सानो भाइ भन्नुहुन्थ्यो है।
ए। अँ अँ
उहाँलाई चाहिँ म के भन्छु भने चाहिँ अहिले पनि मलाई त अहिले चिन्नु हुँदैन होला, तर उहाँले चाहिँ मलाई सानो भाइ भनेर भन्नुहुन्थ्यो क्या।
अँ अँ। ए ए ए ए ओके।
अनि म चाहिँ उहाँलाई राजन दाई भन्थेँ, उहाँले चाहिँ मलाई सानो भाइ, त्यहाँको टोलको सबैले मलाई सानो भाइ भन्थ्यो क्या।
उम्। ए ए ए ए ए।
अनि आएर गएको त त्यहाँ पुरै त्यो चेन्ज छ कि अहिले त त्यो पहिले जस्तो ठाउँै छैन क्या।
ए, खोज्न जानुभयो त्यहाँ पनि?
त्यहाँ गएको पहिले हुनुहुन्न उहाँहरू, यस्तो ठाउँ छ कि पहिला अब सडकभन्दा पनि अगाडि टहराहरू थियो होइन, अनि त्यो बाँसकोहरू थियो, अनि चिया सियाहरू त्यो सबै धेरै थियो क्या।
त्यहाँ हुनुहुन्न उहाँहरू? उम्, उम्,
अहिले त सब क्लिन छ क्या, सबै छ क्या त्यहाँ, के पनि छैन भने त्यो पहिलाको जस्तो ठाउँै फरक बनिसकेको रहेछ, त्यस्तो छ।
उम्, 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 उम्। भनेपछि उहाँलाई जसरी हुन्छ एकपल्ट भेट्न चाहिँ मन लागेको छ तपाईँलाई?
एकचोटि चाहिँ भेट्न मन लागेको छ, जसरी पनि सायद भेटौँ भनेर।
ए। अँ। उहाँले उद्धार नगरेको भएदेखि चाहिँ आज तपाईँ सायद सडकमै हुन्थ्यो कि जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ सडकमै हुन्छ जस्तो लाग्छ, किनभने चाहिँ हाम्रोले नसा एकदम बढी गर्थ्यो क्या, नसा एकदम गर्ने।
उम्, उम्,
अनि हामीले त्यो जुन किराना पसलहरूतिर हुन्छ नि, बाहिरतिर टक्क राखेको हुन्थ्यो त्यो बेलामा, अनि ट्याक्कै सामान्य दौडिदिने क्या सामानहरू क्या।
उहुँ, उम्, उम्, सामानहरू। अनि त्यो सधैँभरि त्यसो गर्दाखेरि प्रहरीले लग्दैन थियो?
प्रहरीले कहिले पनि लगेन हामीलाई।
लगेन है? अनि सधैँ त्यो त्यो
प्रहरीले त हामीलाई एकचोटि कुटेको थियो नि त्यो एकचोटि त, यही कता बाटोतिर हो, अनि यताउता हिँड्ने है भनेर हामीलाई चाहिँ कुटेको थियो प्रहरीले चाहिँ एकचोटि भन्दा।
कहाँ? अँ। उम्। ए ए। अनि सधैँ त्यसरी अब माग्दाखेरि नपाउन पनि सक्छ, चोर्ने अवस्था नहुँदाखेरि चाहिँ नि त्यो नसा चाहिँ कसरी खान्थ्यो त?
तिनीहरूले जुगाडा गर्थ्यो।
ए।
उनीहरूले, हामी चाहिँ कस्तो थियो भने चाहिँ छुट्टै जाने, अनि बेलुकाको टाइममा कहिले सँगै हुन्थ्यो कहिले छुट्टै हुन्थ्यो, तर उनीहरूसँग सँगै हिँड्ने क्या, ठुलोहरू पनि हुन्थ्यो फेरि।
उम्, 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 उम्,
अनि जुन ठुलो त्यो ठुल्ठुलोहरू हुन्थ्यो, अनि उनीहरूसँग चाहिँ हामीसँग कहिले बढी पैसा भएको बेला पैसा लगिदिने क्या, अनि गाली गर्ने, कुट्ने, पैसा लगिदिने अनि गर्थ्यो।
उम्, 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 उम्,
अनि उनीहरू चाहिँ हामी भाग्नु पर्थ्यो क्या, उनीहरू देख्यो भने चाहिँ हामी भागी भागी जाने क्या।
अहँ, उम्, उम्, उम्।
अनि त्यसरी हामीले जोस
भनेपछि चाह्यो भनेदेखि र राम्रो मान्छेको फेला पऱ्यो भनेदेखि सडकबाट पनि उठेर धेरै गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्छ?
मलाई चाहिँ अलिअलि
अहिले पनि सडकमा हामीले कति धेरै बच्चाहरू त्यसरी देखिरहेको हुन्छौँ, कति बाध्यताले होला, कति सङ्गतले होला, कतिको साँच्चै कोही नभएर पनि होला होइन?
हजुर
अहिले पनि सडकमा त्यो खालको बच्चाहरू देखिन्छ, तपाईँले पनि देख्नुहुन्छ होला नि है त्यस्तो बच्चाहरू?
मैले पनि देख्छु यो।
र जुन तपाईँले भन्नुभयो प्लास्टिकमा त्यो तान्दै गरेको, सुँघ्दै गरेको, त्यो बच्चाहरू देख्दा चाहिँ तपाईँको दिमागमा चाहिँ के खेल्छ?
मलाई चाहिँ के लाग्छ भने उनीहरू ल है हिजोको दिनमा म पनि यस्तो अवस्थामा थिएँ, अहिले म यस्तो आएँ, सायद उनीहरूलाई पनि कुनै ठाउँमा लगेर छोडिदिएको भए, कुनै मान्छेले उठाइदिएको भए सायद राम्रो हुन्थ्यो होला, उनीहरूले पनि एउटा नयाँ जीवन पाउँथ्यो होला जस्तो लाग्छ मलाई चाहिँ आजभोलि। अनि सायद अब केही भयो भने चाहिँ मैले पनि केही गर्न पाएको त्यो ठाउँ दिएको भए जस्तो लाग्छ।
ओके। त्यो बच्चाहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
उनीहरूलाई म्यासेज त अब म के भन्छु भने अब सबै आफ्नो एउटा हुन्छ, उनीहरूको एउटा मानसिक हुन्छ, एउटा आफ्नो तरिकाले हुन्छ, उनीहरू कुन जर्नीमा छ भनेर जान्छ।
उहुँ, उहुँ, उहुँ,
तर उनीहरू भन्दा पनि, उनीहरूलाई भन्दा पनि म चाहिँ हाम्रो जुन मान्छेहरू, जुन अहिलेको सरकार हुनुहुन्छ, जुन मान्छेहरू हुनुहुन्छ, जुन आश्रम हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म के भन्छु भने त्यस्तो मान्छे जति भेटिनुहुन्छ उहाँलाई चाहिँ लगेर राखिदिनु, एउटा नयाँ जीवन दिइदिनु होइन।
उहुँ, उहुँ, उहुँ,
उनीहरूलाई त थाहा हुँदैन जस्तो लाग्छ मलाई, त्यो टाइममा हामीलाई पनि थाहा थिएन र अहिलेको बच्चाहरूलाई पनि सायद केही कुरा थाहा नहोला, कतिपय भागेर आएको होला, कतिपयको बाध्यता होला, अनि कतिपय चाहिँ त्यो जन्म जतै पनि त्यस्तै हुँदो रहेछ क्या, अनि त्यस्तो पनि हुँदो रहेछ।
उहुँ, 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 उहुँ,
अनि म चाहिँ अरूलाई क्या, सरकारलाई सँगै कुनै पर्सनल्ली व्यक्तिलाई चाहिँ सकेसम्म त्यस्तो मान्छेहरू भेट्नुभयो भने उद्धार गरिदिनु होला।
उहुँ,
किनभने चाहिँ अहिले नेपाल सरकारले पनि आश्रमहरू धेरै गरेको छ, आश्रमले पनि धेरै कुराहरू दिएको छ होइन, आश्रमले एकदम राम्रो गरेको छ, अनि त्यो ठाउँमा पुर्याइदिनु होला भन्न म चाहिँ चाहन्छु।
उहुँ, उहुँ, हुन्छ, हस् हस्, thank you.
हस्, thank you.